प्रवेश गरेका छौँ। माघ सक्यो होइन, माघ सकेर फागुन, आज हामी फागुनमा प्रवेश गरेका छौँ। र यो सबै प्रभुको अनुग्रहद्वारा हामी एक पछाडि अर्को हुँदै नयाँ नयाँ हुँदै हामी नयाँ नयाँ भएर जाँदैछौँ। र आज विशेष गरी हाम्रो प्रभु भोज पनि भएको कारणले आज चाहिँ हामी परमेश्वरको उपस्थितिमा अनि उहाँ चाहिँ हाम्रो लागि मर्नुभएको कुराहरू अनि उहाँ चाहिँ हाम्रो लागि बलिदान भएको कुराहरूको चाहिँ हामी सम्झना गर्दछौँ। हामीले प्रभुले चाहिँ हामीलाई यो प्रभु भोज गर भनेर दिनुभयो। यो प्रभु भोज गर्नुको अर्थ चाहिँ प्रभु चाहिँ हाम्रो लागि मर्नुभएको कुरा चाहिँ कहिले पनि नबिर्सोस् भनेर प्रभुले दिनुभएको हो। म एउटा भजन गाउन चाहन्छु यहाँ। एउटा यो छ, भुल्दिनँ म कलवरी पहाडको भनेर। शब्द चाहिँ राम्रो लागेर हो, अब के अरे गाउन चाहिँ आउँदैन राम्रो। यहाँहरूले पनि गाउन सक्नुहुन्छ। यसरी छ, भुल्दिनँ म कलवरी पहाडको, क्रुसैमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बगाएको। अनि यस हामी गाउनेछौँ। भुल्दिनँ म कलवरी पहाडको, क्रुसैमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बगाएको। भुल्दिनँ म कलवरी पहाडको, प्रभु तपाईँलाई चिन्दिनथेँ, तपाईँ आफैले चिन्नुभयो। प्रभु तपाईँलाई चिन्दिनथेँ, तपाईँ आफैले चिन्नुभयो। त्यही क्रुसको अनमोल रगतले मलाई किन्नुभयो। त्यही क्रुसको अनमोल रगतले मलाई किन्नुभयो। भुल्दिनँ म कलवरी पहाडको, क्रुसैमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बगाएको। भुल्दिनँ म कलवरी पहाडको, मेरो अन्धकार जीवनमा ज्योतिको मुकुट पहिराई। मेरो अन्धकार जीवनमा ज्योतिको मुकुट पहिराई। मृत्युदेखि बचाई तपाईँले जिन्दगी दिनुभयो। मृत्युदेखि बचाई तपाईँले जिन्दगी दिनुभयो। भुल्दिनँ म कलवरी पहाडको, क्रुसमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बगाएको। भुल्दिनँ म कलवरी पहाडको। आमेन। हामीले प्रभु येशू चाहिँ हाम्रो लागि मर्नुभएको चाहिँ कहिले पनि बिर्सनु हुँदैन, सधैँ सधैँ याद गरिरहनुपर्छ। अनि परमेश्वरले हामीलाई सबैलाई आशिष दिनुभएको होस्। यो गला त छैन, अलिअलि शब्द चाहिँ राम्रो, साह्रै राम्रो लागेर गाएको हो। हामी ढिलो नगरिकन वचनतर्फ जानेछौँ। हामी प्रस्थानको पुस्तकबाट हेर्नेछौँ र आज प्रभु भोज के हो भनेर त्यसको बारेमा हामी छोटो हेर्नेछौँ। प्रस्थानको 12 अध्याय, 12 अध्यायको 1 देखि 13 पदसम्म। यहाँ चाहिँ निस्तार चाडको स्थापना भनेर यहाँ लेखिएको छ। म यहाँहरूको लागि पढ्नेछु प्रस्थानको पुस्तक 12 अध्यायको 1 देखि 13 पद। मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु, वर्षको पहिलो महिना हुनेछ। इस्राएलका सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति हरेक घटना अनुसार एक एक पाठो ल्याएर राखोस्। कसैको घरानामा, ए घटना भनेको घराना अनुसार एक एक पाठो ल्याएर राखोस्।
कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती होस्। तिमीहरूको पाठो खोटरहित होस्। एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इस्राएलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसमा दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्। तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाओ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाओ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरू त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो। आमेन।
आमेन।
अनि यहाँ 21 देखि अलिकति म अझै पढ्न चाहन्छु यहाँहरूको लागि। 21बाट 30सम्म चाहिँ यहाँ यसरी लेखेको छ, तब मोशाले इस्राएलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाएर तिनीहरूलाई भने, गएर आफ्नो आफ्नो परिवार अनुसार एउटा एउटा थुमा निकाल र निस्तार चाडका बलिको निम्ति मार। हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा छ्याप्नु। तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु। जब परमप्रभु तिमीहरू मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ, तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। तिमीहरूले यी कुरा सदाको निम्ति एक रहिरहने विधि स्वरूप आफू र आफ्ना भावी सन्तानका लागि मान्नु। जब तिमीहरू परमप्रभुले प्रतिज्ञा गरेर दिनुभएको देशमा पस्नेछौ, तब तिमीहरूले यो चाड मान्नु। जब तिमीहरूका छोराछोरीले यस चाडको अर्थ के हो भनी सोध्छन्, तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तार चाडको बलिदान हो। उहाँ मिश्रमा इस्राएलीहरूका घरहरूबाट भएर जानुभयो र उहाँले मिश्रीहरूलाई प्रहार गर्नुहुँदा हामीहरूका घर चाहिँ उहाँले छोड्नुभयो। तब मानिसहरूले शिर निहुराएर आराधना गरे अनि इस्राएलीहरूले परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए झैँ मध्यरातमा गर्नुभए झैँ गरे। मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर झ्यालखानमा हुने कैदीको जेठो छोरासम्म सबै गाईबस्तुहरूका पहिले जन्मेका समेत मिश्रमा सबै पहिले जन्मेकाहरूलाई परमप्रभुले मार्नुभयो। फारो, उनका सबै अधिकारीहरू र सारा मिश्रीहरू राति नै उठे। मिश्रमा ठुलो रुवावासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। आमेन।
आमेन।
हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ र प्रार्थना गर्नेछौँ। अति पवित्र अनुग्रही परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु आजको दिनको लागि, आजको यस सुन्दर समयको लागि। पवित्र पिता, तपाईँ परमेश्वरले एउटा महिनाबाट अर्को महिनामा हामीलाई ल्याउनु भएको छ र आजको दिनसम्म तपाईँले हामीलाई रक्षा सुरक्षा दिनुभयो र आजको दिन दिनुभयो। यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। र तपाईँ परमेश्वरले आज यस मण्डलीलाई यस पवित्र वचन दिनुभएको छ। प्रभु, यो वचन मार्फतबाट आफ्ना छोराछोरीहरूसँग तपाईँ कसरी बोल्न चाहनुहुन्छ, कस्तो आज्ञा सन्देश आज तपाईँ दिन चाहनुहुन्छ पिता, आफ्नो दासको ओठ र जिब्रो भएर तपाईँ स्वयं व्यक्तिले बोलिदिनु भएको होस्। मेरो आफ्नो ज्ञान र बुद्धिद्वारा होइन, तर पवित्र आत्मा परमेश्वर तपाईँको अभिषेकमा बोल्नमा सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्छु। र आज वचनको बिचमा ल्याउने कुनै पनि बाधा अवरोध विघ्नहरूलाई म येशूको नाउँमा रद्द गर्दछु र यस कम्पाउन्डलाई, यस भूमिलाई म येशूको रगतले बाँध्दछु। र आजको यो सेवालाई, सम्पूर्ण सेवालाई पवित्र आत्मा परमेश्वरको हातमा समर्पण गर्दै माग्दछु। आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह, हालेलुया। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको छ, प्रभुको अनुग्रह आशिष हामीको जीवनमा दिनुभएको छ। र आज हामी यो चाहिँ प्रभु भोज, पुरानो करारमा चाहिँ यो निस्तार चाड भनेर भनिन्थ्यो। निस्तार चाडको स्थापना गर्नुभयो परमेश्वरले। र यो अलिकति भन्नुपर्दा चाहिँ यो प्रभु भोज आज हामी तपाईँ हामीहरू प्रभु भोज मनाउँछौँ, प्रभु भोज खान्छौँ र त्यतिखेर चाहिँ निस्तार चाड मानिन्थ्यो। र यो प्रभु भोजलाई चाहिँ अङ्ग्रेजीमा भन्यो भनेदेखि पासओभर भन्छ होइन, पासओभर। अनि अझै त्यसलाई चाहिँ भन्यो भनेदेखि लर्ड्स सुपर भनेर भनिन्छ होइन। लर्ड्स सुपर भनेको परमेश्वरको खाना, भोजन, भोज। अर्थात् हामीले अझ भन्यो भनेदेखि हामी राति खान्छौँ नि, डिनर भन्छ नि होइन इङ्ग्लिसमा डिनर। तर कसको डिनर र कोसँग बसेर खाने डिनर भनेदेखि परमेश्वरसँग बसेर खाने डिनर भनिन्छ यसलाई चाहिँ। वास्तविक भन्यो भने जस्तो अब यहाँ कसैलाई हामीले रातिको खाना खान बोलायो भनेदेखि कसको घरमा गएर खाने भन्छ भने उसको घरमा गएर आज डिनर खान्छौँ, उसको घरमा गएर उहाँको भोज खान्छौँ भनेर भने जस्तै परमेश्वर क्रिस्टसँग बसेर खाइने भोजनलाई चाहिँ वास्तविक लर्ड्स सुपर भनेर चाहिँ यहाँ भनिन्छ। यो चाहिँ वास्तविक सायद यो चैत महिनामै पर्छ होला, माघ फागुन चैतको एक कतातिर पर्छ र त्यहाँ त्यही चैतलाई नै होला सायद, चैतलाई नै उनीहरूले चाहिँ आबिब महिना भनेर त्यहाँ सुरु गर्छ। यही महिनामा चाहिँ यसलाई चाहिँ यो के अरे सुरु गरेको यो निस्तार चाड, निस्तार चाड चाहिँ त्यो बेलामा सुरु गरेको। यो प्रभु भोज मान भनेर प्रभुले किन हामीलाई भन्नुभयो होइन? मैले अघि पनि सुरुमा पनि भने, हामीले प्रभुलाई कहिले पनि उहाँ चाहिँ मेरो लागि मर्नुभएको, मेरो लागि उहाँले रगत बगाउनु भएको, मेरो लागि उहाँ चाहिँ क्रुसमा चढेर त्यत्रो दुःख कष्ट सहनु भएको हो भन्ने कुरा चाहिँ मानिसहरूले नबिर्सौँ भनेर चाहिँ उहाँले हामीलाई दिनुभएको। परमेश्वरले जम्मा तपाईँ हामीलाई अहिले नयाँ करारमा दुईवटा मात्रै एउटा विधि दिनुभएको छ। एउटा विधि चाहिँ प्रभुभोज हो भने अर्को विधि चाहिँ बप्तिस्मा हो। यो चाहिँ विधिको रूपमा चाहिँ हामी लिन्छ, एउटा नमुनाको रूपमा चाहिँ लिन्छ। अघि मैले यहाँ वचन पढेँ र यहाँहरूले हेर्नुभयो र यो चाहिँ कतिखेर भएको भनेदेखि जो अस्ति नै हामीले वचनहरू हेर्दै थियौँ, परमेश्वरले अब्राहमलाई एउटा प्रतिज्ञा गर्नुभएको थियो र तँलाई चाहिँ तेरा शाखा सन्तानहरू, तेरा छोराछोरीहरूलाई चाहिँ यो के अरे कनान देशमा भएका सबै यो सबै त्यहाँनिर देखेका यो सबै राम्रो हरियाली सबै म चाहिँ तँलाई र तेरा सन्तानलाई, तेरा दर सन्तानलाई दिन्छु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको थियो। र अझै उहाँले फेरि के भन्नुभएको थियो भने तर तेरा सन्तानहरू चाहिँ 400 वर्षसम्म चाहिँ अर्काको देशमा, दासत्वको देशमा गएर बस्नुपर्नेछ र त्यस पछाडि चाहिँ उनीहरूलाई चाहिँ म यो देश दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो, जुन चाहिँ अहिले हामी इजरायल भन्छौँ, त्यो देशको नाम थियो पहिला कनान। त्यहाँ चाहिँ 7वटा राजाहरू चाहिँ राज्य गर्थे होइन। र अब त्यहाँ चाहिँ के भयो भनेदेखि 400 वर्ष पुगेपछि, जब 400 वर्ष पुग्यो अनि त्यहाँ चाहिँ धेरै त्यो इजरायलीहरूलाई चाहिँ खेदो गर्न थाले त्यहाँका मानिसहरूले, त्यहाँका राजाहरूले सरकारी स्तरबाट सबै कुरामा एकदम खेदो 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 गर्न थाले। अनि इजरायलीहरू नबढोस् भनेर त्यहाँ चाहिँ के गर्न थाल्यो भनेदेखि स्त्रीहरूलाई यो के भन्छ धाईहरूलाई, नर्सहरूलाई पठाएर चाहिँ बच्चा जन्मिने बित्तिकै त्यहीँ मारिदिनु भन्ने कुरा पनि गरेको थियो। अनि त्यो धाईहरूले चाहिँ मारेनन्, बढ्दै गयो। अनि त्यस पछाडि पनि अझै पनि फेरि बढ्दै बढ्दै जाँदाखेरि अब जतिजना छोराहरू चाहिँ जन्मिन्छ ती छोराहरूलाई चाहिँ पक्रेर मार्ने, बच्चाहरू छ भने खोलामा फ्यालिहाल्ने, त्यस्तो चाहिँ कानुन बन्यो। त्यस्तै बन्ने क्रममा चाहिँ मोसा जन्मे र मोसा चाहिँ मोसाका दिदीले पनि त्यहाँ फ्यालेकै हो। उसलाई चाहिँ त्यहाँ फारोको छोरीले चाहिँ के अरे भेटेर आफ्नो छोरा बनाएर त्यहाँ लगेको। यहाँ चाहिँ के हो भन्नुहुन्छ भने जब परमेश्वरले दिनुभएको गर्नुभएको प्रतिज्ञा पुरा हुने बेला आयो तब ती इजरायलीहरूलाई त्यो ठाउँबाट ल्याउनको लागि यो प्रतिज्ञा पुरा गर्नको लागि उहाँले ल्याउनु पर्ने थियो। त्यहाँबाट एकजना अगुवालाई खटाएर त्यहाँबाट ल्याउनु पर्ने थियो। त्यसैले परमेश्वरले मोसालाई भनेर पठाउनु भयो, मोसालाई चुन्नुभयो। मोसालाई चाहिँ त्यहाँ उनीहरूलाई गएर भन्, मेरा मानिसहरूलाई चाहिँ यहाँबाट जान दे भनेर भन्, त्यो राजालाई गएर भन् भनेर भन्नुभयो। तर ऊ गएर भन्यो, तर राजाले सुनेन। फेरि कहीँ जाँदाखेरि कैयौँचोटि गयो, तर राजाले दिन मानेन। अनि त्यसै गरी परमेश्वरले पनि कैयौँ विपत्तिहरू पठाउनु भयो। झिङ्गा, पुरा झिङ्गै झिङ्गा, भुसुनै भुसुनाको विपत्ति, त्यस पछाडि पानीमा चाहिँ आगो के अरे रातो रगतै रगतको विपत्ति, भ्यागुताको विपत्ति, के अरे सलहको विपत्ति, अनि विभिन्न के अरे रोगहरूको विपत्ति, अन्धकारको विपत्ति, विभिन्न विभिन्न विपत्ति पठाउनु भयो। त्यहाँ त्यत्रो विपत्ति, त्यो देशैभरि कोलाहल मचिने खालको विपत्ति पठाउनु भयो। तर पनि त्यहाँको राजाले चाहिँ इजरायलीहरूलाई जान दिएन। अनि के गर्नुभयो? अब यो लास्ट चाहिँ गर्नुभयो। यो विपत्ति, यो निस्तार चाडको स्थापना चाहिँ जब अन्तिम दिन त्यही दिन चाहिँ जुन दिन चाहिँ यो निस्तार चाडको स्थापना गर्नुभयो परमेश्वरले, त्यही दिन चाहिँ सारा इजरायलीहरूलाई त्यो मिश्र देशबाट चाहिँ फर्कन दियो। यहाँ के अघि हामीले के पढ्दै थियौँ? अनि एउटा एउटा परिवार अनुसार, एउटा घराना घरानाको अनुसार, परिवारमा क्षमता अनुसारको चाहिँ एउटा भेडाको पाठा काट्नु या त बाख्राबाट काट्नु, होइन, बाख्राबाट या भेडाबाट एउटा चाहिँ काट्नु। काटेर के गर्नुपर्ने थियो? त्यो घरको चौकसहरूमा, छेउमा, चारै कुना चौकसहरूमा चाहिँ त्यो रगतको छाप लगाउनु पर्ने थियो। सबै ठाउँमा रगतको छाप लगाउनु पर्ने थियो। त्यो छाप लगाए पछाडि त्यो भित्र बसेर चाहिँ उनीहरूले त्यो खानेकुराहरू चाहिँ खानुपर्ने थियो। अनि छिटो छिटो गरेर त्यो चाहिँ खानुपर्ने थियो। हतार हतार गरी पटुका कसेर सबै कुराहरू भिरेर लौरो टेकेर उनीहरूले चाहिँ त्यो छिटो छिटो गरी खानुपर्ने थियो। भोलिसम्म त्यो कुनै पनि कुराहरू राख्न हुँदैन थियो। त्यहाँ जति त्यहाँ काटिएको थियो, जति त्यो भोज तयार गरिएको थियो, त्यो उनीहरूले सबै चाहिँ फटाफटी खानुपर्ने थियो। अनि त्यस्तै गरी खाँदै थिए। त्यसै बेलामा जब खाँदै थिए त्यतिखेर नै अघि हामीले यहाँ 21 देखि 30 पदमा पढेको जस्तै परमेश्वरले त्यो विनाश गर्ने स्वर्गदूतहरूलाई मिश्रभरि पठाउनु भयो। अनि जसको घरमा त्यो रगत लागेको देखेन, त्यो रगत कुनै जसको घरमा त्यो रगतको छाप थिएन, त्यो घरको त्यो सबै सारा घरहरूको चाहिँ जेठोदेखि जेठा, जेठो जेठो, चाहे पशुको होस् चाहे मानिसको होस्, जेठा जेठालाई चाहिँ मार्नुभयो। सबै त्यस्तो नमरेको, अघि हामीले पढेको थियौँ, त्यो नमरेको एउटै पनि घर थिएन, पुरा सबैलाई त्यहाँ मारियो। त्यहाँ सबैलाई मारे पछाडि चाहिँ उनीहरूलाई चाहिँ यहाँ ल्याइयो। के अरे त्यस पछाडि राति नै उठेर चाहिँ उसले के अरे फारोहरूले चाहिँ राजाले चाहिँ त्यहाँबाट निकाल्न लगाए। मिस अब पनि यदि इजरायलीहरू यहीँ बसिराखे भने हामीहरू चाहिँ नाश हुनेछौँ, नष्ट भइजानेछौँ। आज जेठो मात्रै मर्यो र कैयौँ दिनसम्म कतिवटा विपत्ति पनि यिनीहरूको कारणले आयो र आज मान्छे पनि मर्न थाल्यो र प्रत्येक घरमा मर्न थाल्यो। यस कारणले अब यिनीहरूलाई चाहिँ हामीले राख्नु हुँदैन भनेर त्यहाँबाट चाहिँ खेदे, राति नै खेदे, बिहान पनि हुनु पाएन, राति नै खेदे। अनि त्यही बेला चाहिँ काटिएको रगत, के अरे काटिएको त्यो थुमा जुन बेला त्यो भोजको तयार गरे, त्यो खाएको त्यो दिनलाई चाहिँ वास्तविक त्यो चाड मानिन्छ। त्यहाँबाट हिँडेको त्यो देशलाई छोडेर आएको चाहिँ जुन रातिको भोज खाइयो त्यो भोजलाई चाहिँ वास्तविक निस्तार चाड भनिन्छ। निस्तार चाड, निस्तार भनेको जस्तो इङ्ग्लिसमा अहिले यहाँ हामीले प्रभु भोज भने जस्तै पासओभर भनेको छैन, पासओभर त के भनेदेखि कसरी पासओभर भनेदेखि यो इसरायलीको घर, यो मिश्रीको घर, ऊ त्यो फेरि मिश्रीको घर, यो इसरायलीको घर होइन। अब परमेश्वरले त्यो स्वर्गदूतलाई पठाउनु भयो जसको घरमा रगत देखेको छैन, जसको घरमा रगतको छाप छैन, त्यो घरकोलाई चाहिँ मार्नु भनेर पठाउनु भएको थियो।
अनि यो घरमा छाप लागेको थियो, यो घरमा छाप लागेको छैन, अनि ऊ त्यहाँ छाप लागेको छैन, ऊ यसमा छाप लागेको छ, अनि यसमा छाप लागेको छैन, यसमा छाप लागेको छ, होइन, सबैमा छाप लागेको छ। जब त्यो मार्दै गयो, मार्न जाँदा यहाँ छाप लागेको छैन, यहाँकोलाई ड्याममा मारिहाल्यो। तर यो यहाँ त छाप लागेको छ नि, अनि यसलाई चाहिँ छोडिदियो, होइन, छोड्यो, अनि यहाँ छाप नलागेकोमा मार्यो, अनि फेरि छाप लागेकोलाई चाहिँ के गर्यो, छोडिदियो, अनि छाप नलागेकोलाई चाहिँ यहाँ मार्यो। यो चाहिँ भनेको एउटालाई यो नभएकोलाई चाहिँ पास ओभर क्या, इङ्ग्लिसमा भन्छ नि, यहाँबाट एउटालाई छोडेर त्यसलाई अर्को भनेको चाहिँ यो चाहिँ जुन घरमा जसको घरमा छाप लागेको छ त्यसलाई चाहिँ छोडेर पास ओभर भएको थियो, त्यसलाई चाहिँ छोडेर त्यो बाहेक भनेको थियो चाहिँ, होइन, यसरी चाहिँ मारियो। यो चाहिँ अब त्यसलाई चाहिँ भन्छ पास ओभर, र त्यतिखेर चाहिँ मारिएको थुमा हो। अब म तपाईँलाई यो अलिकति के भन्न चाहन्छु भनेदेखि यो निस्तार चाड त्यसरी मनाउँदै मनाउँदै आए, अनि त्यही निस्तार चाड गरेको कारणले त्यो निस्तारमा चाहिँ मारेको थुमाको कारणले, त्यो निस्तार चाडमा चाहिँ त्यो थुमा काटेर त्यसको रगत लगाएको कारणले सबै इस्राएलीहरू पनि त्यो दासत्वको देशबाट पनि निस्केर गए, निकालिए। र त्यस पछाडि उनीहरूका कुनै पनि हानि नोक्सानी पनि भएन, कोही पनि मर्दा पनि मरेन, कसैलाई मार्दा पनि मारिएन। र तर उनीहरू चाहिँ दासत्वको देशबाट चट्टसँगले बढारेको जस्तो गरी निकालिए, बढारिएर उनीहरू चाहिँ फ्री भए। त्यसको सम्झनामा तिमीहरू चाहिँ यो दासत्वको देशमा बसेको सम्झनामा, अनि त्यहाँबाट निस्किएको सम्झनामा र तिमीहरूलाई छुटकारा दिएको सम्झनामा तिमीहरूले यो चाड सधैँ सधैँ मानिराख भनेर परमेश्वरले आज्ञा गर्नुभएको थियो इस्राएलीहरूलाई। तर नयाँ करारमा चाहिँ के छ त? नयाँ करारमा चाहिँ यो निस्तार चाड के हो? आज कति मान्छे झुटा शिक्षाहरूले यो तपाईँहरूको त निस्तार चाड मान्दो रहेछ, होइन, परमेश्वरले निस्तार चाड मान्नु भन्नुभएको छ, तपाईँहरू निस्तार चाड मान्दैन, निस्तार चाड पनि मान्नुपर्छ भनेर तपाईँहरूलाई सिकाउन सक्छ मान्छेहरूले। झुटा जसलाई हामी झुटा शिक्षा उनीहरूले प्रचार गर्छन्। र नयाँ करारमा चाहिँ के छ त? नयाँ करारमा चाहिँ के चाहिँ आज्ञा गर्नुभएको छ भनेदेखि प्रभुले चाहिँ प्रभु भोज चाहिँ मान्नु भन्नुभएको छ। त्यो निस्तार चाड त्यसको बदलामा आज हामीले उहाँ क्रिस्टले हामीलाई दिनुभएको के हो? प्रभु भोज हो। अनि त्यो यसरी हामीले बुझ्नुपर्छ, त्यो निस्तार चाडमा मारिएको त्यो बोका होस् अथवा थुमा होस्, त्यो थुमा चाहिँ वास्तविक को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। र आज चाहिँ मारिएको चाहिँ हामीहरूको नयाँ करारमा आएर चाहिँ मारिनु भएको त्यो थुमा चाहिँ प्रभु येशू हुनुहुन्छ। यसैले हामीले जान्नुपर्छ। यहाँ लुकाको 22:24-20 हामीले के अरे 14-20 हेऱ्यो भनेदेखि जब प्रभु येशू क्रुसमा जाने बेला हुँदै थियो, अनि उहाँले आफ्ना चेलाहरूको खुट्टा धोएर चाहिँ होइन प्रभु भोज खानुभयो त्यहाँ। अनि उहाँले के भन्नु त्यतिखेर, यो मेरो सम्झनामा गर्ने गर, तिमीहरूले मेरो सम्झनामा यो भोज खाने गर, यसरी रोटी खाने गर, यसरी यो मेरो सम्झनामा यो शरीर खाने गर, मेरो सम्झनामा तिमीहरूको लागि बगाएको रगतको सम्झनामा यो जुस खाने गर भनेर परमेश्वरले चाहिँ दिनुभएको आज्ञा हो। यो उहाँले त्यतिखेर भन्नुभयो। उहाँ मर्न जाँदै गर्दाखेरि, उहाँ चाहिँ अब पक्रिने बेला हुँदै गर्दाखेरि चाहिँ उहाँले चेलाहरूलाई दिनुभएको यो आज्ञा हो। 1 कोरिन्थी 11:25 पनि यही भनेको छ, मेरो सम्झनामा अक्सर गर, अक्सर गर भनेर भन्नुभएको छ, होइन? तिमीहरू जब जब भेट हुन्छ यसलाई चाहिँ मेरो सम्झनामा, अर्थात् तिमीहरूको लागि म मरेको हो भन्ने सम्झनामा, तिमीलाई बचाउनको लागि म चाहिँ बलिदान भएको हो भन्ने कुरा विश्वासको साथ सम्झनामा चाहिँ यो गर भनेर प्रभु येशूले हामीलाई चाहिँ आज्ञा गर्नुभएको हो। हामीले चाहिँ बुझ्नुपर्छ। त्यसै कारणले हामी यूहन्नाको 6 अध्यायमा पनि हामीले हेऱ्यौँ भनेदेखि मेरो रगत साँच्चै पिउने कुरा हो, मेरो शरीर साँच्चै खाने कुरा हो भनेर उहाँले भन्नुभएको छ, होइन? अनि उहाँले चाहिँ के को कुरा गर्दै हुनुहुन्थ्यो भनेदेखि हाम्रो आत्मा र शरीरको के अरे आत्मा र यो शरीरको कुरा, जीवनको कुरा चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो। अब हामीले बुझ्ने चाहिँ के हो भनेदेखि त्यो निस्तार चाडमा चाहिँ मारिएको थुमा चाहिँ आज को हो भनेदेखि येशू ख्रीष्ट। त्यतिखेरको साङ्केतिक के थियो? येशू ख्रीष्ट। त्यतिखेर पनि येशू त्यो बोकाको कारणले, त्यो थुमाको रगतको कारणले इजरायलीहरू कोही कसैमा पनि विपत्ति आएन, कोही पनि मर्नु परेन।
त्यसै गरी आज येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूमा पनि के लगाएको हुन्छ? त्यही आत्माको छाप लगाइएको हुन्छ। बुझ्दै हुनुहुन्छ नि? त्यही आत्माको छाप लगाइएको कारणले हामीलाई मृत्युदेखि चाहिँ डर छैन। ख्रीष्टको त्यो रगतको छाप चाहिँ आज हामीहरू प्रत्येकले लगाएका छौँ। ख्रीष्ट चाहिँ हाम्रो लागि मर्नुभएको भनेर हामीले चाहिँ उहाँको रगतको छाप हामीले लगाएका छौँ। त्यो निस्तार चाडमा चाहिँ घरमा लगाएको छाप जस्तै हामीहरूले त्यसलाई चाहिँ हाम्रो जीवनमा लगाएको छौँ त्यो छाप। अनि त्यो छापको कारण जब न्यायको दिन आउँछ, जब न्याय गर्नुहुन्छ परमेश्वरले, त्यो न्यायको दिनमा चाहिँ यो छापवालालाई चाहिँ उहाँले पासओभर गर्नुहुन्छ। आमेन।
आमेन।
पासओभर गर्नुहुन्छ। न यो न्यायको दिनमा जब परिन्छ अनि यो ख्रीष्टको छाप लागेकोहरू चाहिँ बचाइनेछन्। ख्रीष्टको छाप लागेकोहरू, ख्रीष्टको रगतको छाप लागेकोहरू चाहिँ अलग गरिनेछन्। उनीहरू चाहिँ पासओभर हुनेछन्। तर छाप नलागेको घरहरूमा जसरी मिश्रको देशमा चाहिँ ती मानिसहरूलाई चाहिँ दण्ड दिनुभयो अनि तिनीहरूलाई चाहिँ मार्नुभयो, त्यसै गरी न्यायको दिनमा पनि छाप नभएका व्यक्तिहरूलाई पनि न्यायमा पर्नेछन्। आमेन। त्यसैले ख्रीष्टको रगतमा चाहिँ हामी के हुन्छौँ? धर्मी बन्छौँ। ख्रीष्टको रगतले हामी निर्दोष बन्छौँ। ख्रीष्टको रगतले चाहिँ हामी उद्धार पाउँछौँ। ख्रीष्टको रगतले चाहिँ हामी पापको क्षमा पाउँछौँ। ख्रीष्टको रगतले चाहिँ हामी मृत्यु र दुष्टमाथि चाहिँ विजय पाउँछौँ। आमेन। ख्रीष्टको रगतको कारणले हामीले सबै कुराहरूबाट चाहिँ छुटकारा पाउँछौँ। यसै कारण परमेश्वर जहिले भन्दै हुनुहुन्छ, तिमीहरूले याद गर, याद गर, यो चाहिँ म चाहिँ तेरो लागि, विशेष तेरो लागि मरेको हो भन्ने कुरा चाहिँ याद गर भन्नुहुन्छ। जहिले याद गरोस्, जहिले सम्झना गरोस् भन्न चाहनुहुन्छ। किनभने जति हामी सम्झना गर्छौँ, हामी आफ्नो मुखले बोल्छौँ, अनि जति हामी आफ्नो मुखले बोल्छौँ अनि त्यो चाहिँ वास्तविक त्यही भएर चाहिँ जान्छ। अस्ति मैले एकचोटि भनेको थिएँ नि है, हाम्रो बोलीमा शक्ति हुन्छ, हाम्रो बोलीमा सामर्थ्य हुन्छ, अनि हामी जे बोल्छौँ त्यही चाहिँ भएर जान्छ। त्यसैले परमेश्वरले जहिले पनि बोलोस्, जहिले पनि बोलोस्, जहिले पनि भनोस्, जहिले पनि उसले घोषणा गरिरहोस् कि येशू चाहिँ मेरो लागि मर्नुभएको हो भनेर घोषणा गरिरहोस् भन्नको लागि चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई यो प्रभु भोज गर्ने चाहिँ आज्ञा गर्नुभएको हो। यो प्रभु भोज चाहिँ जसले प्रभु भोज चाहिँ खाँदैन, जसले प्रभु भोज चाहिँ खाँदैन, वास्तविक कति मान्छे हुन्छन् होइन, कति मान्छेले प्रभु भोज खान सक्दैन, कतिले प्रभु भोज खान पाउँदैन। जसले पाएर पनि त्यसलाई चाहिँ छोड्छ, उसले चाहिँ के गर्छ भनेदेखि ख्रीष्टको बलिदानलाई, येशू चाहिँ मेरो लागि मरेको हो भन्ने कुरा चाहिँ इन्कार गरिरहेको हुन्छ। त्यो चाहिँ अझ हामी कति मानिसहरू हुन्छौँ, येशूलाई इन्कार गर्ने व्यक्तिहरूले चाहिँ यो प्रभु भोज खान सक्दैन। विश्वासी पनि हुन्छ कतिजना, बप्तिस्मा लिएका पनि हुन सक्छन् कतिजना, कतिले के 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 सम्झेर के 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 कुरामा परेर अनि प्रभु भोज खाँदैन। त्यो चाहिँ के भनेको भनेदेखि ख्रीष्ट चाहिँ मेरो लागि बलिदान हुनुभएको होइन भने ख्रीष्टको त्यो बलिदानलाई चाहिँ इन्कार गरेको छ, जो चाहिँ पाप हो। वास्तविक प्रभु भोज खान पाउने योग्यको भएर प्रभु भोज नखानु चाहिँ पाप हो। त्यो पाप गर्नु हुँदैन हामीले। प्रभु त मेरो लागि मर्नुभएको छ नि त, प्रभु त मेरो लागि क्रुसमा टाँगिनु भएको छ नि त, यो चाहिँ हामीले घोषणा गर्नुपर्छ। यो चाहिँ उहाँको रगतले, उहाँको रगतको छिटकाइले, उहाँको के अरे क्रुसको बलिदानले चाहिँ मैले मुक्ति पाएको छु, मैले पाप क्षमा पाएको छु भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। प्रभु भोज खाँदा हामी ख्रीष्टको बलिदान र मृत्यु र उहाँको आगमनको चाहिँ हामी प्रतीक्षा गरिरहेका हुन्छौँ। जब हामी प्रभु भोज खाइरहेका हुन्छौँ, प्रभु भोज चाहिँ खानलाई तयार भइरहेका हुन्छौँ, अनि हामी के गरिरहेका हुन्छौँ, के चाहिँ अब घोषणा गरिरहेका हुन्छौँ, अनि प्रभुको बलिदान हामी सम्झना गर्छौँ। प्रभु येशू मेरो लागि कसरी मर्नुभयो, वा कसरी मर्नुभयो, कसरी त्यो दुःख सहनुभयो, कसरी त्यो कष्ट सहनुभयो, अनि परमेश्वरले म जस्तो पापीलाई, म जस्तो एउटा घृणित मान्छेलाई, म जस्तो एउटा दण्ड नपाइकन उम्कन नसक्ने मान्छेलाई कसरी उहाँले आफ्नो शरीरमा चाहिँ त्यो दण्ड भोग्नुभयो भन्ने कुरा चाहिँ, र दण्ड भएर मेरो लागि कसरी मर्नुभयो भन्ने कुरा चाहिँ हामी याद गरिरहेका हुन्छौँ, सम्झना गरिरहेका हुन्छौँ। अनि अब त्यो भयो, अनि त्यसबाट चाहिँ मेरो लागि मर्नुभएको हो, मेरो लागि जीवित हुनुभएको हो, अनि मेरो लागि आज उहाँ ठाउँ बनाउनको लागि स्वर्गमा जानुभएको छ, र फेरि येशू मलाई चाहिँ लिन फेरि आउनुहुन्छ भन्ने कुरा चाहिँ हामी सम्झना गर्दछौँ। आमेन। प्रभु भोजमा खाँदा यो कुराहरू याद गर्छौँ, यो कुराहरूको सम्झना गर्छौँ। प्रभु येशू चाहिँ मेरो लागि मर्नुभएको भन्ने कुरा चाहिँ हामी याद गरिरहन्छौँ, घोषणा गरिरहन्छौँ, आफ्नो हृदयमा घोषणा गरिरहन्छौँ। प्रभुको दुःख, उहाँले सहनुभएको कष्टहरू, उहाँले के अरे खानुभएको कोर्राको चोटहरू चाहिँ हामी सम्झना गरिरहेका हुन्छौँ। अब यहाँ अर्को कुरा, प्रभु भोज खाँदा चाहिँ हामी प्रभु येशू चाहिँ मेरो नै निम्ति मर्नुभएको भने हामी घोषणा र विश्वास गरिरहेका हुन्छौँ। आमेन।
आमेन।
मेरै लागि। हामी सम्झिन्छौँ कति संसारको लागि मर्नुभयो भन्दा टाढा हुन्छ, केवल व्यक्तिगत मेरो, केवल मेरो लागि मरेको हो प्रभु भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। अरूको लागि होइन, केवल मेरो लागि, मेरो लागि। म पापी थिएँ, मेरो पापको कारणले म नर्कमा जानै पर्ने थियो, तर केवल मलाई बचाउन चाहिँ प्रभु येशू यस संसारमा आउनुभयो र क्रुसमा मर्नुभयो भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ। आमेन। त्यसको सम्झना गरेका हुन्छौँ, त्यसको घोषणा गरेका हुन्छौँ, त्यसमाथि विश्वास गरेका हुन्छौँ। जति हामी यो विश्वास गरेका छौँ अनि हामीले हाम्रो उद्धार नजिकै भइरहेको हुन्छ। हामी एकदम नजिकै परमेश्वरको छेउमा पुगिरहेका हुन्छौँ। जब हामी घोषणा गर्दैनौँ, जबसम्म हामी चाहिँ ख्रीष्ट मेरो लागि मर्नुभएको भनेर हामी स्वीकार गर्दैनौँ, हाम्रो पाप हामीसँग छ है। यहाँ हामीले विचार गर्नुपर्ने कुराहरू। यस कारणले प्रभु भोज अति पवित्र छ। अनि किन प्रभुले चाहिँ आफ्नै पुत्रलाई आफ्नै रगत बगाउनु भयो त? हिब्रू 10:4 भनेको छ, साँडे र बोकाको रगतले पाप क्षमा हुन चाहिँ असम्भव छ। साँडे र बोकाको रगतले, साँडे र बोकाको त्यो बलि गरेर चाहिँ मानिसहरूको पाप धुन असम्भव छ, धोइँदैन, हुँदैन, धुन सक्दैन। तर आज संसारका मान्छेहरू त्यही के बोका र कुखुराको रगतले चाहिँ के अरे मुक्ति पाउने सोचिरहेका हुन्छन्, त्यसको बलिदान गरिरहेका हुन्छन्। तर परमेश्वरले बोलिसक्नु भएको छ, साँडे र बोकाको रगतले, कुनै पनि कुखुराको रगतले चाहिँ मानिसको पाप हरण हुँदैन, सक्दैन, असम्भव छ। यस कारणले उहाँले आफ्नै शरीर चाहिँ दिनुभयो। स्वयं पवित्र शरीर, पवित्र बलिको खाँचो भएको कारणले म स्वयं एउटा मानव बनेर, मानवको लागि मानव बनेर चाहिँ यस संसारमा आएर उहाँ चाहिँ हाम्रो लागि मर्नुभयो। त्यसैले पुरानो करारमा को निस्तार चाडमा काटिएको त्यो थुमा चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन।
आमेन।
त्यही येशू, त्यही रगतको छापले चाहिँ इस्राएलीहरू त्यहाँ बाँचेको जस्तै गरी आज ख्रीष्टको छाप, उहाँको आत्माको छाप, पवित्र आत्माको छाप जब हामीलाई लाग्दछ, लागेको छ भने चाहिँ हामी पनि बचाइनेछौँ। आमेन।
आमेन।
त्यसैले जसको हृदयमा, जसको जीवनमा प्रभु येशूको त्यो रगतको छाप लागेको छ, त्यसलाई चाहिँ दण्डको आज्ञा छैन। आमेन।
आमेन।
रोमी 8:1 त्यही भन्दछ, अब ख्रीष्ट येशूमा भएकोहरूलाई दण्डको आज्ञा छैन। किन दण्डको आज्ञा छैन भने त्यो ख्रीष्टको रगतको छाप लागिसकेको छ, त्यो पवित्र आत्माको छाप लागिसकेको छ, तर दण्ड छैन। त्यो घरमा मिश्रमा इस्राएलीहरू बसेको घरमा रगतको छाप लागेको थियो, यसकारण त्यो घरको कोही पनि मान्छे मर्दैनन्, त्यो घरमा दण्ड आउने छैन, त्यो घरमा विपत्ति आउने छैन। यसै गरी आज तपाईँ हामीहरूको घरमा पनि यदि ख्रीष्टको रगतको छाप लागेको छ भनेदेखि त्यो दण्ड विपत्तिहरू कुनै पनि हाम्रोमा आउने छैन। हालेलुया।
हालेलुया।
यसैले हामीले त्यो दण्डको आज्ञा छैन। त्यसैले हामीले सम्झना गर्नुपर्ने आज प्रभु भोजमा चाहिँ ख्रीष्टको यत्रो ठुलो बलिदान हामीले याद गर्ने, ख्रीष्ट चाहिँ मेरो लागि मर्नुभएको भनेर हामीले सम्झना गर्ने। प्रभुले अघि मैले पहिले नै भनिहालेँ, किन यो गर भन्नुभयो, जहिले उसले पनि घोषणा गरिराखोस्, जहिले जहिले पनि तपाईँ हामीहरू ख्रीष्टका सन्तान भएकाहरूले चाहिँ घोषणा गरिराखोस्। जुन दिन हामी यो घोषणा गर्न बिर्सन्छौँ, जुन दिन हामी यो घोषणा गर्दैनौँ, शैतानले चाहिँ तपाईँ हामीहरू मान्छे चाहिँ राज्य गर्छ। यसैले उहाँले शैतान त हामीलाई वरिपरि हावा जस्तो गरी जति हामी जस्तो भने तपाईँहरू खोलामा जानुभयो भनेदेखि, यति डुब्नुभयो भनेदेखि के गर्छ, तपाईँ जति हुँदा पानी पनि पछि पछि आउँछ आउँदैन है। त्यस्तै गरी शैतान पनि पछि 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 सँगसँगै उठ्छ, सँगसँगै आएको हुन्छ। त्यही कारण तपाईँहरू घोषणा गर कि गर गरिराख भन्नुहुन्छ परमेश्वरले। मेरो लागि चाहिँ येशू मर्नुभएको छ, मेरो लागि चाहिँ ख्रीष्टको रगत बगाइएको छ, म चाहिँ ख्रीष्टको रगतद्वारा चाहिँ बचाइएको छु। घोषणा गरिराख, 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 होइन? अनि उहाँ चाहिँ मेरो लागि उहाँ चाहिँ स्वर्ग जानुभएको छ, उहाँले मलाई चाहिँ उहाँको रगतले चाहिँ मैले छुटकारा पाएको छु, उहाँको रगतले मैले मुक्ति पाएको छु भन्ने कुरा घोषणा गरिराख, त चाहिँ भनेको भनेको गर भनेर परमेश्वरले हामीलाई यो आज्ञा दिनुभएको छ। यसैले हामीले बुझ्नुपर्छ, म कत्रो बलिदानद्वारा चाहिँ बचाइएको मानिस हुँ। कत्रो ठुलो बलिदान, यो मान्छेले सोच्न नसक्ने बलिदान, ज्ञानी पुरुषहरूले बुझ्न नसक्ने बलिदान यो परमेश्वरले आज तपाईँ हामीहरूको लागि गर्नुभएको छ। त्यही कारण हामी सम्झना गरौँ त्यो बलिदानलाई। त्यो बलिदान यस्तो बलिदान हुनुपर्थ्यो जो चाहिँ पवित्र हुनुपर्थ्यो, यो यस्तो बलिदान हुनुपर्थ्यो जो चाहिँ पाप रहित हुनुपर्थ्यो, यस्तो पवित्र, यस्तो बलिदान हुनुपर्थ्यो जसले संसारका सबै मानिसको पापलाई धुन सक्नुपर्ने थियो। यो बलिदान संसारमा थिएन। यसैले स्वयं परमेश्वर आफै आएर परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, सबै संसार स्वर्ग र पृथ्वीलाई उहाँले भन्छ एकैचोटि म अँगाल्न सक्छु। हो, यो परमेश्वरले चाहिँ सारा संसारका सबै मानिसहरूको पाप धुन सक्नुहुन्छ। यसै कारण उहाँ मानव बनेर यस संसारमा आउनुभयो र तपाईँ हामीहरूको लागि मरिदिनु भयो। तपाईँ हामीहरूको लागि उहाँ बलिदान भइदिनु भयो। अब यो बलिको कारणले चाहिँ हामीले मुक्ति पाउँदछौँ, यो बलिको कारणले हामीले जीवन पाउँदछौँ। नत्र भने संसारका त्यो पापहरू, संसारका पापहरूलाई चाहिँ बगाउने, पापहरूलाई चाहिँ पखाल्ने कुनै पनि यस्तो बलिदान छैन। यसैले उहाँ चाहिँ मानव रूपमा आउनुभयो। यसै कारणले हामीले सम्झना गरौँ, यो बलिदान अति पवित्र हो। यो पवित्र बलिदान भएको कारणले यसलाई हामी चाहिँ ख्यालठट्टा हेलचेक्राइँ गर्नु हुँदैन। यसलाई परमेश्वरको के अरे उपस्थितिमा राख्नुपर्छ। यो चाहिँ परमेश्वरसँग खाइने यो प्रभु भोज भनिन्छ हामी। यो प्रभु भोज चाहिँ आज हामी यो संसारमा छौँ। संसारमा हुनेहरूले यहाँ जब खाइरहँदाखेरि कतिले हेर्ने पनि हुन्छन्, होइन? आज यहाँ हामी यति खाँदै कतिजना खान्छौँ, कतिजना हेर्ने चाहिँ हुन्छन्, होइन? त्यस्तै हुन्छ अन्तिम दिनमा, अन्तिम न्यायको दिनमा त्यतिखेर थाहा हुन्छ। यो चाहिँ पृथ्वीमा खाइने, जसले आज पृथ्वीमा यो प्रभु भोज चाहिँ खान सक्ने योग्यको हुन्छ, त्यही मान्छे मात्रै वास्तविक स्वर्गमा परमेश्वरसँग बसेर खाने, उहाँको टेबलमा बसेर खाने, लर्ड्सको सुपरमा चाहिँ गएर चाहिँ खान सक्ने, परमेश्वरको टेबलमा चाहिँ बसेर खान सक्ने हो। तर आज जसले यो भोज खान सक्दैन त्यो मान्छे पनि स्वर्गमा प्रवेश गर्न सक्दैन। यो एउटा अति रहस्यमय छ। आज कतिले भन्छ नि त यो नखाएर के भयो त, होइन? नखाएर के भयो त, नखानु किन खान सक्दैन कि भनेदेखि जबसम्म उसमा पाप छ, जबसम्म उसमा अधर्म छ, त्यसले खान सक्दैन। जो त्यही कारणले उसले उसमा पापी भएको कारणले, उसमा अधर्म भएको कारणले यो खान सक्दैन। त्यसै कारण त्यस्तै नै अधर्मीहरू चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न पनि पाउँदैन नि त, होइन? सक्यो त्यही हो कुरा। आज यो खान सक्ने हुनुपर्छ हामीहरू। आज प्रत्येक व्यक्तिहरू, हाम्रा मानिसहरू, आफन्तहरू, छिमेकीहरू हरेकले यो भोज खान सक्ने हुनुपर्छ। जब जब हामी यो खान सक्दैनौँ तब हामीहरूले फेरि स्वर्गको राज्य चाहिँ यादै नगरे हुन्छ, त्यो बेकारको कुराहरू हुन्छ। यसैले हामी यो भोज चाहिँ खान सक्नुपर्छ। हामी प्रभुतर्फ जानेछौँ र यो प्रभु भोज चाहिँ अति पवित्र भएको कारणले यसलाई चाहिँ अपवित्र तरिकाले चाहिँ खान सकिँदैन। यो चाहिँ एकदम पवित्र एउटा पवित्र बलि, ख्रीष्टको पवित्र बलि भएको कारणले अनि यो भोज पनि अति पवित्र मानिन्छ। साधारण होइन, देख्नलाई केही पनि छैन, तर यो चाहिँ पवित्र भोज हो। यस कारण हामीले अपवित्र तरिकाले, अयोग्य रीतिले यसलाई हामी खान सक्दैनौँ। यदि हामीले पाप गरेका छौँ, हामीले भुल गरेका छौँ, हामीले गल्ती गरेका छौँ, यदि हामीले कसैलाई झगडा गरेका छौँ, कसैसँग रिसाएका छौँ, कसैलाई रिस उठाएका छौँ, कसैलाई क्षमा दिन सकेका छैनौँ, घरमा होस्, परिवारमा होस्, आफन्तमा होस्, श्रीमान श्रीमती, छोरा छोरी, जोसँग पनि होस्, यदि हामीले उहाँले भनेको जस्तै क्षमा दिन सकेको छैन भने हामीले भोज खान सक्दैनौँ। त्यस कारणले हामीले चाहिँ यो भोज खान सक्ने चाहिँ हुनुपर्छ। हामी चाहिँ योग्य भएर मात्रै खान सकिन्छ। यसैले म यहाँहरूलाई अनुरोध गर्दछु, जो जो चाहिँ के अरे बप्तिस्मा लिनुभएको छ र म यो भोज खाने योग्यको छु भनेर भन्नुहुन्छ भनेदेखि यहाँहरू खडा भइदिनुहोस् र भाइ बहिनीहरूलाई चाहिँ यसो आएर भजन गाउँदै गर्न अनुरोध गर्छु। अनि हाम्रो भाइ अब्राहमलाई पनि यहाँ आउनको लागि अनुरोध गर्दछु। जो प्रभुभोज खान सक्नेहरू मात्रै उठिदिनुहोस्।